पोखरा महानगरपालिकाले 10वटा सामुदायिक विद्यालयमा चिनियाँ भाषा कक्षा चलाउने तयारी गरेको छ। पोखरा महानगरपालिका र काठमाडौँस्थित चिनियाँ राजदूतावासबीच सम्झौता भएर भाषा सञ्चालन गर्न लागिएको मेयर धनराज आचार्यले बताए। चिनियाँ राजदूतावास र पोखरा महानगरपालिकाबीच सम्झौता भएर अहिले 10वटा स्कुलमा चाइनिज भाषा कक्षा चलाउन लागिएको छ। उनले भने, यो कक्षा अतिरिक्त हुन्छ र इच्छुक विद्यार्थीले मात्र सिक्न पाउँछन्। महानगर र चिनियाँ राजदूतावासबीच 3 महिनाअघि भाषा कक्षा चलाउन सम्झौता भएको थियो। सम्झौता अनुसार चीनबाट 10 जना स्वयंसेवक भाषा प्रशिक्षक पोखरा आइपुगेका छन्। मेयर आचार्यका अनुसार कक्षा 9 देखि 12 सम्मका विद्यार्थीले उक्त भाषा कक्षामा सहभागी हुन पाउनेछन्। चिनियाँ भाषा सिक्न चाहने 20 देखि 30 जना विद्यार्थीको समूह बनाएर अतिरिक्त समयमा कक्षा सञ्चालन हुने मेयर आचार्यले बताए। उनका अनुसार अङ्ग्रेजी भाषालाई माध्यमिक भाषा बनाएर चाइनिज भाषा सिकिनेछ। कक्षा यही भदौ 27 गतेदेखि सञ्चालन हुनेछ। पोखरा घुम्न आउने पर्यटकलाई लक्ष्य बनाएर चिनियाँ भाषा कक्षा चलाउन लागेको मेयर आचार्यले बताए।